हेलो, नमस्ते एभ्रिवान, welcome back again.
ढिकी
ढिकी रहेछ।
ढिकीहरू आउँदै यहीँ।
ल, आज चाहिँ हामी यो कोरियाको एकदम पुरानो घरमा आइपुगेछौँ। ओहो, ढिकी पो रहेछ त भित्र त, होइन?
ढिकी रहेछ नि दाजु।
लु हेर्नुहोस् त, परम्परागत रूपमा चाहिँ यो धान कुट्ने यसरी कुटेर घरतिर। म तपाईँको भिडियो बनाउँछु त्यहाँ बस्नु। आमा, यस्तो हुँदो रहेछ त है।
हजुर।
यहाँ पनि रहेछ। ल, यहीँबाट त सुरुवात भएको थियो नि कोरियाको पनि जनजीवन। अनि न अहिले विकास गरेर कहाँ पुगिसक्यो।
यो चाहिँ सेम
हेर्नुहोस्, सेम यही त हो नि हाम्रो, अझ हाम्रोभन्दा अलिक अर्कै खालको फरक। ए, यस्तै थियो घरहरू, यस्तो हुँदो रहेछ यहाँको।
ठ्याक्कै म्याच हुन्छ यस्तो।
अनि पुरै यो चाहिँ दुईजनाले कुट्ने, हेरौँ न कति दामी आइडिया।
दुईजनाले
यो चाहिँ हाम्रो नेपाली आइडियाभन्दा खतरा आइडिया रहेछ। दुईजना बसेर उता यता कुट्ने होइन, कस्तो मजाको।
हजुर।
अनि यो पुरै अब हेर्नु नि, यो हाम्रो गाउँमा हुन्छ नि यस्तो ढोका बनाइन्छ हामीले टक्क। ल, यस्तो खालको हुँदो रहेछ।
भयो त अब कोरियाको इतिहास।
ल, यस्तो खालको छ। यतातिर पनि छ घरहरू थुप्रै, ढोका थन्दै हुनुहुन्छ। ल, अब एक राउन्ड हेर्नु जाउँ।
उयो पर गोरु जोतेको पनि छ।
ल, हामी चाहिँ अब दाजुभाइ एकदम धेरै पछि भेटेको, घुम्दैछौँ अब।
दाजुभाइ हामी घुम्दैछौँ है, यस्तै छ।
अनि सम्झनाको लागि एउटा भिडियो पनि बनाएको छौँ।
हजुर
पछि हामीलाई चाहिँ एकदम मेमोरी हुन्छ नि त, मेमोरेबल।
हजुर,
अनि
मेमोरी मोमेन्ट्सहरू।
यो चरा चाहिँ यहाँ थुप्रो रहेछ।
यो चाहिँ सायद के होला भनेको,
यहाँ के छ यो चाहिँ?
के होला भनेको
ल, के छ यहाँनिर हामी हेर्दैछौँ। यस्तो लुक्ने ठाउँ पो रहेछ त पुरै।
लुकी लुकी खेल्ने हो कि के?
हो,
यस्तो रहेछ क्या यो चाहिँ।
धारा जस्तो पनि छ पानीको,
धारा हो,
पुरै काठबाट बनाएर चाहिँ यस्तो खालको।
यहाँ चाहिँ अर्को डोरी छ, अघि बच्चाहरूले खेल्ने डोरी।
यो चाहिँ
अब पछि
दामी खालको रहेछ।
बेबीहरू खेल्ने
माथिबाट खेल्ने रहेछ होइन। ल,
बच्चा भएर मात्रै जान्छ,
त बसेर जानु न, थाम्छ नि,
थाम्दैन होला, थाम्दैन
थाम्दैन त, थाम्छ थाम्छ।
बच्चाहरूको।
ल, यस्तो रहेछ यहाँ चाहिँ। पहिला कोरियामा चाहिँ यसरी गोरु जोतिने चलन रहेछ एउटैबाट क्या। अब यहाँको सामग्रीहरू डिटेल्समा हेर्नुहोस्। यो हलो हलो भयो, अनि मान्छे यसरी जोत्दो रहेछ। अनि चाहिँ अब यो हेर्नु त, यहाँ एउटैले जोत्ने रहेछ। यस्तो चाहिँ छ यो पहिलाको परम्परागत रूपमा। चौतारी छ हावा खाने। पहिला हाम्रो यो तालतालमा यस्तै थियो नि, याद छ?
यस्तै थियो हो नि दाजु, यस्तै थियो।
ठ्याक्कै यस्तै थियो नि। अहिले चाहिँ अब सबै हरायो त्यो। ल हेर्नुहोस् त, यो बोट बिरुवाको पनि यो चाहिँ उनीहरूको भावना हुन्छ भनेर देखाउन खोजिएको होला सायद। हेर्नु त, यहाँनिर चाहिँ एकदम उदास छ पुरै। अनि यस्तो छ यहाँनिर चाहिँ हाँस्दै गरेको ह्याप्पी छ, यतापट्टि चाहिँ एकदम निराश यस्तो खालको बनाएर रहेछ। एकदम शीतल बेलुकाको हावा खाँदै हामी चाहिँ आएको छौँ। अनि एकदमै धेरै रमाइलो पनि भयो, फ्रेस भइयो पुरै। अनि यहाँनिर घरहरू छ पुरै। आजको बास चाहिँ हामी यहीँ बस्छौँ होला सायद। बास पाइन्छ कि पाइँदैन थाहा छैन त्यो चाहिँ।
मिल्दैन
यो घरभित्र चाहिँ के छ थाहा भएन।
कस्तो हेर्नु नि है,
यहाँनिर बस्ने ठाउँ, हावा खाने ठाउँ, खटिया।
खटिया।
कोरियाको चाहिँ एकदम परम्परागत घर चाहिँ यस्तो हुँदो रहेछ। पुरै चाबी लगाएको छ यहाँ चाहिँ। घरबेटी आज चाहिँ बाहिर गएको छ जस्तो छ।
कता जानुभएको छ, बाहिर जानुभएको होला।
यसरी चाबीहरू पुरानो सिस्टमको घर यस्तो हुन्थेछ पुरै पहिलाको। अनि संरक्षण गरेर आएछ। अहिलेको जेनेरेसनलाई पनि देखाउनको लागि चाहिँ यस्तो घरहरू चाहिँ बनाएर राखिएको छ। यहाँनिर चुलो छ, भित्रबाट आउने, यहाँ चाहिँ धुवा आउने रहेछ। यहाँ खाना पकाउने ठाउँ रहेछ भित्र। अनि यस्तो छ पुरै।
झ्यालहरू पुरै यस्तो खालको चाहिँ बुट्टासँगको कलात्मक घर यस्तो रहेछ। चाहिँ जाँतो पनि छ पुरै। यो अझ यो घुमाउनु त दुई तिनजना चाहिन्छ होला सायद।
यो त ठुलो यो तेलहरू नै
जाँतो तेलहरू पिस्ने होला यो सायद।
उयो गर्ने होला कि, तर फेरि झरेर छैन त्यो त।
जाँतो पुरै। अनि यसरी बनाएर रहेछ। यहाँ पनि छ घर, यो घर पनि देखाउँछु है त तपाईँहरूलाई हामी। यस्तो छ यो घर पुरै। कस्तो खालको छ भन्दाखेरि यस्तो दामी रहेछ झन् यो घर। अगाडि बस्ने ठाउँ पनि भएको, बारदैली भएको ठाउँ। ल हेर्नुहोस्, कोरियाको एकदम परम्परागत घर चाहिँ यस्तो छ पुरै। यहाँनिर चाहिँ माथि खरले छाएर परालले छाएर बनाएको छ। कोठै कोठा भएको रहेछ घरहरू, त्यस्तो छ हेर्नुहोस्। अनि तपाईँहरूलाई म देखाउँछु पछाडि कस्तो छ। यहाँ पनि पछाडि चुलो रहेछ, यी बस्ने ठाउँ। यहाँनिर सिकुवा हेर्नु न, दुरस्तै नि यो पुरै हाम्रो नेपालकै सिस्टमको के अहिले पनि छ हाम्रो त गाउँघरमा। यहाँनिर चाहिँ अब यसरी बसेको रहेछ। अब यो ढोका चाहिँ भित्रबाट लगाएको रहेछ, यो खोल्न नमिल्ने यस्तो छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. यो सर्टकट भिडियो मैले बनाएँ र तपाईँहरूलाई पनि देखाउँ भनेर। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।